So hello and what's up guys, 안녕하세요। के छ आजको हाल खबर? म त सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ। इपिएस जब एप्लिकेसन फर्म चाहिँ होइन कहिले र कसरी सेन्ड हुन्छ साथीहरू, र तपाईँहरूको होइन सिरियल नम्बर कसरी हेर्ने त्यसको बारेमा मैले विस्तृतमा जानकारी लिएर आएको छु साथीहरू। यो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले होइन यदि यो भिडियो मन परेमा साथीहरू होइन लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर हजुर साथीमा पनि सेयर गर्नु होला साथीहरू। र होइन हाम्रो जब एप्लिकेसन फर्म चाहिँ इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको खुलिसकेको छ र होइन हजुरहरूले भरिसक्नु पनि भइसकेको छ, कतिले भर्दै हुनुहुन्छ, कतिले भर्न बाँकी रहेको छ होला साथीहरू होइन। तपाईँको लागि होइन जब एप्लिकेसन फर्ममा तपाईँहरूलाई डकुमेन्ट एकदम पर्याप्त मात्रामा भर्नु होला, चाहिने डकुमेन्टहरू तपाईँहरू लिएर राम्रोसित डिटेल भर्नु होला साथीहरू। त्यसपछि तपाईँहरूको के हुन्छ भने होइन सेन्ड हुने प्रोसेसहरू हुन्छ। त्यसैले हजुरहरूको होइन डकुमेन्टहरू पर्याप्त मात्रा हुनुपर्छ, फोटोहरू, तपाईँको मेडिकल रिपोर्ट्स, पुलिस रिपोर्टहरू, हजुरको क वर्गको ब्याङ्कमा हजुर चेक हुनु पऱ्यो साथीहरू। र होइन तपाईँहरूको +2 अथवा होइन केही क्लियर गरेको छ भने होइन तपाईँहरूको त्यो सर्टिफिकेट पनि राख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूको होइन साइज अनुसार क्वालिटी मिलेको हुनुपर्छ, डकुमेन्टहरू डिटेलहरू सम्पूर्ण एउटै हुनुपर्छ, मिलेको हुनुपर्छ। र साथीहरू जब तपाईँले जब एप्लिकेसन फर्म भरेर पैसा तिरेर तपाईँहरूको के हुन्छ, जब एप्लिकेसन फर्म तपाईँले भरिसकेको हुन्छ र जब एप्लिकेसन फर्म भरेपछि तपाईँहरूको होइन इपिएस आइडी हुन्छ है साथीहरू होइन। तपाईँहरूले आफ्नो इपिएस आइडी क्रिएट गर्नुभएको हुन्छ, त्यो इपिएस आइडीमा तपाईँहरूले के गर्नु पऱ्यो, लगइन गरेर हेर्नु पऱ्यो। लगइन गरेर हेर्दाखेरि तपाईँहरूको के आउँछ भने नो डाटा भनेर देखाउँछ साथीहरू। जब एप्लिकेसन फर्म त भर्यो तर किन नो डाटा आयो भनेको चाहिँ यो चाहिँ भनेको सेन्ड नभएको हो साथीहरू होइन। र नो डाटाको मतलब भनेको तपाईँहरूको प्रोसेसमा नजानु हो साथीहरू। र जब जब एप्लिकेसन फर्म भर्छ र इपिएस आफै सिस्टमले नै के गर्छ, तपाईँहरूको इपिएस आइडीमा के हुन्छ, तपाईँहरूको पास हुनुभयो उत्तीर्ण भनेर 2024 कतिको महिना कति कति भनेर त्यहाँ देखाएको हुन्छ साथीहरू। र त्यो होइन उत्तीर्ण पास भनेपछि तपाईँहरू के हुन्छ होइन तपाईँहरूको सेन्डको प्रोसेस हुन्छ। सेन्ड भनेको के हो अनि इपिएसबाट नै तपाईँहरूको के हुने हो, सेन्ड भनेको चाहिँ होइन कोरियामा फाइल पुग्ने हो साथीहरू। सेन्ड भनेको तपाईँको डकुमेन्ट, तपाईँको जब एप्लिकेसन फर्म भरेको, तपाईँको स्किल टेस्टको होइन राम्रो गरेर होइन त्यहाँ स्थानीय हुन्छ नि त होइन, स्किल टेस्टमा पास भएर एक्जाममा पास भएर तपाईँको जब फर्म भरेको त्यो डकुमेन्ट तपाईँको त्यो विवरण तपाईँहरूको के जान्छ, तपाईँहरूको कोरिया जाने हो। र चाहिँ तपाईँहरूको सेन्ड चाहिँ सिरियल नम्बर अनुसार हुन्छ। तपाईँहरूले होइन आफ्नो होइन आइडी होइन जब एप्लिकेसन फर्म आइडी लगइन गरेपछि तपाईँले आफ्नो फोटोमा होइन एकदमै बेस गरी थिचिरहेको खण्डमा तपाईँहरूको एउटा एउटा नामहरू के के आउँछ र तपाईँहरूको त्यहाँ सिम्बल नम्बर देखाउँछ, त्यो चाहिँ तपाईँहरूको होइन सिम्बल नम्बर हुन्छ साथीहरू। त्यो फोटोमा होइन एकदम डबल प्रेस गरिरहेपछि तपाईँको चाहिँ सिम्बल नम्बर आउँछ। त्यो सिम्बल नम्बरमा हजुरहरूको के हुन्छ भने तपाईँहरूको चाहिँ सिरियल नम्बर हुन्छ। यो चाहिँ तपाईँको जब एप्लिकेसन फर्म सिरियल नम्बर हो, त्यो सिरियलले चाहिँ जब एप्लिकेसन फर्म चाहिँ सेन्ड हुन्छ होइन। एप्रुभ पनि होइन तपाईँको डकुमेन्ट गएपछि तपाईँको यदि डकुमेन्ट ठिक छ, यदि राम्रो छ भने तपाईँको के हुन्छ एप्रुभ हुन्छ, र यदि छैन भने तपाईँहरूको के हुन्छ रिटर्न र रिसेन्ड आउँछ साथीहरू। र रिटर्न आएको खण्डमा तपाईँहरूको डकुमेन्टलाई सच्याएर फेरि पठाउनु पर्ने हुन्छ र होइन फेरि रिसेन्ड गर्नुपर्ने हुन्छ। रिसेन्ड चाहिँ होइन इपिएसद्वारा गरिदिन्छ साथीहरू, तपाईँहरूले इपिएसमा कन्ट्याक्ट गर्नु पऱ्यो होइन। र सेन्ड र कहिले र कसरी हुन्छ, सेन्ड भनेको जब एप्लिकेसन फर्म तपाईँहरूको भरेर सकिसकेपछि तपाईँहरूको के हुन्छ सिरियल अनुसार होइन तपाईँहरूको 1-2 हप्तापछि होइन तपाईँहरूको के हुन्छ भने सेन्ड हुने प्रोसेस सुरु हुन थाल्छ साथीहरू है। र सेन्ड पछि के हुन्छ तपाईँहरूको त्यस सँगसँगै लगातै होइन तपाईँहरूको सेन्ड भइसकेको खण्डमा त्यसपछि तपाईँहरूको डकुमेन्ट के हुन्छ कोरिया पठाइन्छ। र होइन त्यसकै होइन एक हप्तापछि फेरि एप्रुभ हुने डेट सुरु हुन्छ साथीहरू होइन। एप्रुभ डेट चाहिँ तपाईँहरूको होइन ठ्याक्क अब कार्तिकमा हुन्छ एप्रुभ होइन साथीहरू। तपाईँहरूको कार्तिकमा सेन्ड र कार्तिक मङ्सिर लाग्छ तपाईँहरूको एप्रुभ हुन्छ साथीहरू। र तपाईँहरूले होइन यदि छिटो प्रोसेस भयो भने तपाईँहरूको के हुन्छ भने इस्यु भेट्न सम्भावना धेरै हुन्छ साथीहरू है। र तपाईँहरूको सेन्ड पनि हुन्छ, एप्रुभ पनि हुन्छ, चिन्ता नलिनुहोस्। एप्रुभ हुनको लागि डकुमेन्ट चाहिँ जब फर्म राम्रोसित भरेको हुनु पऱ्यो। तपाईँहरूले आशा गर्दछु तपाईँहरूले राम्रोसित भर्नुभएको छ होला र भर्नु भएको पनि छ होला। र त्यसपछि तपाईँहरूको प्रोसेस भनेको इस्यु हुने हो। इस्यु भनेको कम्पनीमा फाइल पुग्नु हो र कोरियामा होइन यहाँ इपिएस कार्यालयबाट तपाईँहरूको फाइल कोरियामा पठाइन्छ र कम्पनीमा फाइल पुगेपछि यदि तपाईँहरू उपयुक्त कामदार हुनुहुन्छ भने तपाईँलाई के गर्छ सिलेक्ट गर्छ र तपाईँहरूको आइडीमा मेडिएसन देखाउँछ भने कम्पनीमा फाइल पुग्नु हो र सिलेक्ट हुनु भनेको हायर तथा इस्यु भएर तपाईँहरूको आगामी प्रोसेसहरू बढ्छ साथीहरू। त्यसैले all the best for your होइन exam for exam all the best for your future साथीहरू। तपाईँहरूको कोरियाको यात्रा सफल रहोस् राम्रोसित होइन, तपाईँहरूको इस्यु भएर आगामी प्रोसेसहरू बढोस् साथीहरू। र सेन्ड हुन्छ, एप्रुभ पनि हुन्छ, नआत्तिनु होला, डकुमेन्ट चाहिँ राम्रोसित भर्नु होला। हस् त, thank you, bye bye, take care.